माथिको भन्नुभएको छ, यदि लाइट बाल्न सकिन्छ भने प्लिज। ओके, लोड सेडिङ चाहिँ यहाँ छैन जस्तो लाग्छ मलाई। ओके, पर्फेक्ट, असम। ओके, ल कुलमानजी भएपछि लाइट बलिहाल्ने नि। ल, सो म अब अन्तर्क्रिया कार्यक्रम सुरु गर्न गइरहेको छु। अब सबैजनालाई प्लिज एकदम शान्त भएर सुनिदिनु होला, एकदम रमाइलो हुनेछ यो इन्टरेक्टिभ सेसन। एकचोटि कुलमानजीको लागि जोरदार ताली प्लिज, एकचोटि जोरदार ताली हाम्रो कुलमानजीको लागि। उज्यालो नेपाल अभियानमा लाग्नु भएको छ। कुलमानजी, तपाईँलाई यो युएनएद्वारा विशेष अन्तर्क्रिया कार्यक्रममा स्वागत छ। सन्चै हुनुहुन्छ?
धन्यवाद।
आरामै हुनुहुन्छ कुलमानजी?
आरामै।
अहिले तपाईँ यो अभियानलाई लिएर बहराइन, युएई हुँदै अहिले तपाईँ यहाँ संयुक्त राज्य अमेरिकामा आउनुभएको छ। तपाईँले नेपालीहरूले भेट्दाखेरि नेपालीहरूले तपाईँलाई के भन्छन्, के व्यथा सुनाउँछन् तपाईँलाई?
अब नेपाली साथीहरूले अब कुनै सङ्घर्षका कुराहरू पनि सुनाउनुहुन्छ, सफलताको कुराहरू पनि सुनाउनुहुन्छ होइन। र नेपालमा फर्केर हामी जाने वातावरण कहिले बन्छ, त्यो वातावरण कसले बनाउँछ भन्ने कुरा चिन्ता पनि सुनाउनुहुन्छ। त्यो भएको हुनाले नेपाली दाजुभाइ दिदीबहिनीहरू यो जति पनि डायस्पोरामा हुनुहुन्छ, अब विभिन्न ठाउँमा विभिन्न समस्याहरू छन् र नेपालीहरू विदेशमा आएर धेरै राम्रा प्रोफेसनहरूमा, बिजनेसमा लागेका नेपाली दाजुभाइ दिदीबहिनीहरू भेटिएको छु, मैले भेटेको छु। उहाँहरूको सफलताको कुराहरू पनि मेरो लागि एकदमै ठुलो चाहिँ अनुभव हो। वास्तवमा यो अनुभव, सफलता र विज्ञता र सङ्घर्षका विषय चाहिँ यो नेपालको लागि भविष्यमा यो ठुलो एसेट हो, ठुलो सम्पत्ति हो। नेपालले त्यसलाई प्रयोग गर्न सक्यो भने नेपाल समृद्ध हुन धेरै समय लाग्दैन।
तपाईँलाई नेपालीहरूले माया चाहिँ गर्छन् है कुलमानजी? तपाईँ यति धेरै माया नेपालीहरूले किन गर्यो होला? किन चाहिँ तपाईँलाई लाग्छ यति धेरै माया? सोसियल मिडियाको कुरै छाडौँ होइन, हामी सबैजना तपाईँको एउटा फ्यानै छौँ। तपाईँ देश विदेश घुम्दा पनि कुलमानजी भन्ने बित्तिकै सबैजनाको छाती ठुलो हुन्छ होइन। भविष्यमा कुलमानजी अगाडि बढ्नुहुन्छ भन्ने हामी सबैजनाको सोच पनि रहेको छ। कुलमानजी, किन चाहिँ यति धेरै माया तपाईँलाई? विद्युत प्राधिकरणको एमडी हो, फर्मर एमडीलाई यति धेरै माया किन होला?
केही त मैले काम गरेको कारणले पनि होला, ल केही चाहिँ सरकारले लखेटेको लखेटै गरेपछि त्यो माया पाएको पनि हुनसक्छ। यो दुइटै हो।
म सुरुमै अघि तपाईँले भन्नुभएको थियो कुलमानजी, तपाईँ चिलिमे जलविद्युत परियोजनाका प्रमुख हुनुहुन्थ्यो। तपाईँले त्यहाँ प्रमुख हुँदै गर्दाखेरि नै काठमाडौँ बोलाइएको थियो अनि रसुवाका बासिन्दाहरू आन्दोलनमा आए भन्नुभयो तपाईँले। सुरु त्यहीँबाट गरौँ, तपाईँलाई काठमाडौँ किन बोलाइएको थियो?
अनि जब जब म राम्रो काम गरेर निस्किने बेलामा यस्तै निकालिन्छ क्या, र त्यहाँको जनता र नेपालमै काठमाडौँमै पनि धेरै आन्दोलन भयो होइन, र सबै ठाउँमा त्यसरी आन्दोलन भयो। अब त्यो राम्रो काम गर्दै गर्दाखेरि र जुन हिसाबले एउटा कमिटमेन्ट, डेडिकेसन भएर लिएर काम गर्दाखेरि अब कसैको इन्ट्रेस्ट, कसैको इन्टेन्सन खराब हुनसक्छ। अब कसैको इन्ट्रेस्ट पुरा भएन होला अथवा केही भयो होला, त्यो कारणले त्यो भएको हुनाले जुन लिडरसिप हुन्छ नि, एउटा कार्यकारीलाई हटाउन सक्ने त उसको अथोरिटी भयो, त्यो अथोरिटीले आफ्नो अथोरिटी युज प्रयोग गर्छ नि, त्यो अथोरिटी चाहिँ सही भयो भने सही मान्छेलाई राख्ने भयो, त्यो अथोरिटी गलत भयो भने आफ्नो इन्ट्रेस्ट पुरा भयो नगर्ने मान्छेलाई किन राख्छ?
तपाईँ के गर्दै हुनुहुन्थ्यो र तपाईँले कसलाई रिस उठाउनु भयो त्यति बेला चिलिमेमा हुँदाखेरि?
अब यो म धेरै कुरा जान चाहन्न। अब यो मैले जुन विद्युत प्राधिकरण के अरे चिलिमेमा स्थानीय जनतालाई जुन हिसाबले एउटा इम्पावर गर्ने काम गरेँ, एउटा कम्पनीको बोर्डमा त्यहाँको चाहिँ स्थानीय तल्लो चाहिँ लेभलको मान्छेलाई बोर्डमा ल्याएर हामीले रिप्रेजेन्ट समेत गऱ्यौँ। त्यहाँ सबैलाई रोजगारी कामको विषयहरू पनि हामीले गऱ्यौँ। एउटा नमुना थियो। एउटा त्यहाँ ओडारमा बस्नेले सेयर बेचेर काठमाडौँको कुनामा जग्गा किनेर घर बनाउन सक्यो। त्यो नै होला नि त्यो समाजवाद भने, होइन? त्यो एउटा परिवर्तन, ट्रान्सफर्मेसन भएको थियो र त्यसमा त्यसरी गर्दाखेरि कसैको इन्ट्रेस्ट पुरा भएन, निकालियो।
भनेपछि तपाईँ चिनिने।
अब
ओके, हाम्रो उहाँको हाम्रो चाहिँ अलिकति धेरै हल्ला भयो हाम्रो अडियन्समा, अवश्य धेरै हल्ला भइ नै रहेको छ। I been trying to ignore the best I can, होइन, अन्डर the circumstances. तपाईँहरू शान्त रूपमा बसिदिनु भयो भने हामीलाई कार्यक्रम अगाडि बढाउन सजिलो पनि हुन्छ। अन्तर्क्रिया कार्यक्रम रहेको छ हाम्रो कुलमान घिसिङसँग। धेरै कुरा बुझ्नु छ, धेरै कुरा जान्नु छ। तपाईँहरूको कति प्रश्नको उत्तरहरू म खोज्ने प्रक्रियाहरूमा छु यहाँ। त्यही भएर तपाईँहरू शान्त, तपाईँ उभिनु भएको छ भने कृपया शान्त भएर बसिदिनु होला, होइन? शान्त हुनुहुन्छ अनि हामी हाम्रो कार्यक्रम अगाडि बढाउनेछौँ। अहिले प्लिज शान्त र शिष्टता देखाउनु होला है त। Thank you. तपाईँ 2073 सालमा होइन, प्रचण्ड सरकार, जनार्दन शर्मा मन्त्री हुनुहुन्थ्यो, तपाईँ एमडीको रूपमा नेपाल विद्युत प्राधिकरणमा आउनुभयो। यो एमडीमा हुनुपर्ने गुण चाहिँ के रहेछ त कुलमानजी? एउटा एमडीमा, एनइएको एमडीमा हुनुपर्ने गुण चाहिँ के रहेछ र तपाईँलाई किन चुनियो त्यति बेला? प्रचण्ड सरकार र हाम्रो जनार्दन शर्मा मन्त्री हुँदाखेरि किन चुन्यो तपाईँ?
मुख्य कुरा चाहिँ कसरी तपाईँले टिम बिल्डिङ गर्न सक्नुहुन्छ, कसरी विश्वास कमाउन सक्नुहुन्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। कुनै पनि लिडरसिपमा बस्दाखेरि त्यहाँको कर्मचारीको विश्वास, टिमको विश्वास, टिम कसरी बनाउनुहुन्छ, right man in right place भनेको सबै ठाउँमा कसरी बनाउनुहुन्छ र त्यो विश्वास कसरी कमाउने त, जनताको सबैको विश्वास चाहिँ कसरी कमाइन्छ भन्दाखेरि तपाईँकोले धेरै कुरा गर्नुपर्छ नि त। तपाईँको इमान्दारिता, तपाईँले जुन डेलिभरी दिनुपर्छ, रिजल्ट दिनुपर्छ, तपाईँले एउटा कमिटेड भएर, एउटा डेडिकेटेड भएर काम गर्छ कि गर्दैन, तपाईँले चाहिँ काम यसरी निकाल्नुपर्छ भने अरूलाई सिकाउने, आफू चाहिँ गलत काम गर्दै गऱ्यो भने त त्यो त विश्वास त आउँदैन नि। त्यो इन्टेग्रिटीको पार्ट धेरै महत्त्वपूर्ण छ। त्यो भएको हुनाले त्यो इमान्दारपूर्वक जसले एउटा डेलिभरी दिन्छ त्यो सबभन्दा महत्त्वपूर्ण छ। अब लिडरसिप म्याटर्स भन्छ होइन, everything rises and falls on leadership भनेको काम यो जसले लिड गरिरहेछ ऊप्रतिको विश्वास जनताले र त्यहाँको चाहिँ म्यानेजमेन्ट टिमले गरेको छ कि छैन भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। तपाईँले राइट डिरेक्सनमा तपाईँले मोटिभेट गरेको छ कि छैन, कर्मचारीलाई त्यसरी चाहिँ इन्सपायर गरेर अगाडि बढाएको छ कि छैन भन्ने विषयहरू धेरै छन्। र टेक्निकल पार्टमा टेक्निकल एक्सपर्टिजको कुरा छ, फाइनेन्सियल एक्सपर्टिजको कुरा छ, धेरै अरू एक्सपर्टिजहरू त चाहिइ नै हाल्यो, तपाईँको आफ्नो एक्सपर्टिजको कुरा चाहियो। तर त्यो व्यवस्थापकीय विषयमा चाहिँ तपाईँले डिसिजन टाइममा गर्नुहुन्छ कि हुँदैन, डिसिजन गर्न तपाईँ डराउनु भयो भने, डिसिजनै गर्नुभयो भने रिजल्ट आउँदैन नि त, होइन? Right decision in right time गर्नुपर्छ। डिसिजन गर्न डराउनु हुँदैन, गलत डिसिजन गर्नु हुँदैन, होइन? त्यो भएको हुनाले डिसिजन पावर, फ्लेक्सिबिलिटी पनि हुनुपर्छ, तपाईँ सबै किसिमको गुण चाहिँ हुनुपर्छ। त्यो भएको हुनाले म्यानेजमेन्ट लिडरसिप, यो कर्पोरेट लिडरसिप सबैमा त्यो लागु हुन्छ। प्राइभेट सेक्टरमा भन्दा पनि यो गभर्मेन्ट सेक्टरको चाहिँ कर्पोरेट अर्गनाइजेसनहरूमा धेरै विषयहरू यो लागु हुन्छ। यी विषयहरूलाई हेर्नुपर्छ।
सो त्यो गुण तपाईँमा थियो कि तपाईँको political affiliation of any kind with प्रचण्डसँगले गर्दा तपाईँ एनइएमा त आउनुभएको होइन?
पोलिटिकल एफिलिएसन चाहिँ मलाई सबैले भन्ने गर्छन्, मैले सधैँ जवाफ दिने गरेको छु। जुन बेला मलाई अपोइन्टमेन्ट गर्नुभयो उहाँहरूले, उहाँहरूसँग 9 महिना मात्रै काम गरेँ। त्यसपछि अहिलेकै प्राइम मिनिस्टरसँग मैले 2.5 वर्ष, अस्ति करिब 1 वर्ष 9 महिना गरेको, 3 वर्ष सबभन्दा बढी अहिलेको प्राइम मिनिस्टरसँग गरेको छु, केपी ओलीसँग। सेकेन्ड कार्यकालमा शेरबहादुर देउवाले अपोइन्टमेन्ट गरे हो, होइन? त्यो पहिलो कार्यकालमा पनि कोलिसन गभर्मेन्ट थियो, शेरबहादुर समेतको सहमतिमा गरे हो। म एउटा प्रोफेसनल कर्मचारीको एउटा बाउन्ड्री हुन्छ, होइन? प्रोफेसनल्ली काम गरेको हो, एउटा रिजल्ट निकालेर काम गरेको व्यक्ति हो र राम्रो काम गरेको भनेर मलाई ठाउँ ठाउँमा सबैले डिफेन्ड गर्छ। यो रिजल्टको चाहिँ क्रेडिट सबैले लिन खोज्छन्, डिफेन्ड गर्छ। त्यो उहाँहरूलाई मैले सबैलाई सम्मान दिएको छु, धन्यवाद दिएको छु। त्यसको मतलब म एउटा 11जना 12जना मन्त्रीसँग काम गरेको छु। हरेक चाहिँ प्रधानमन्त्री चेन्ज हुनासाथ यो पार्टीको र त्यो पार्टीको हुन सक्दैन। त्यो हुनाले म कुनै पार्टीको भन्दा पनि राज्यको काम गरेको हो। त्यो भएको हुनाले म इन्डिपेन्डेन्ट, स्वतन्त्रपूर्वक प्रोफेसनली काम गरेको।
मलाई अझै पनि याद छ, स्कुल पढ्दाखेरि होइन, टुकी बालेर मैले पनि पढेको हो। ट्याक्क बेडमै राख्थेँ म मेरो कपीमा, मथि त्यसले पोखिन्थ्यो पनि होइन टुकीको। म झापाबाट हो, अनि झापामा अत्याधिक गर्मी हुन्छ, दिउँसो गर्मी हुन्छ, बेलुका गर्मी हुन्छ। बेलुका सुत्दाखेरि आमाले हम्किँदै मलाई सुताउनुहुन्थ्यो। त्यो यथार्थ हाम्रो थियो। तपाईँ आउने बित्तिकै अचानक एउटा म्याजिकल वान्ड भन्छ नि, चलाए जस्तो लोड सेडिङ हट्यो। तपाईँले के व्यथिति पाउनुभयो एनइएमा सुरुमा आउँदाखेरि?
यो लोड सेडिङ कसरी अन्त्य भयो भन्ने विषय चाहिँ व्याख्या गर्नलाई मलाई 2-3 घन्टा लाग्छ, होइन? मैले छोटोमा भन्दा 2-3वटा बुँदामा भन्दाखेरि पहिलो कुरा चाहिँ यो डिमान्ड साइड म्यानेजमेन्ट भन्छ। पब्लिकसँगको बिहेभियर चेन्ज कसरी गर्ने, पब्लिकसँग कसरी एट्याच हुने भन्ने कुरा त्यो महत्त्वपूर्ण छ क्या। त्यो डिमान्ड साइड म्यानेजमेन्ट र पब्लिकको बिहेभियर कसरी चेन्ज गर्ने भन्ने विषय एकदमै महत्त्वपूर्ण। सप्लाई साइडको म्यानेजमेन्ट कसरी गर्ने भन्ने एउटा महत्त्वपूर्ण, इन्फ्रास्ट्रक्चरहरूको ट्रान्समिसन, डिस्ट्रिब्युसन, सबस्टेसनहरूको म्यानेजमेन्ट। र अर्को महत्त्वपूर्ण के थियो भने इन्टेग्रिटीको पार्टमा तपाईँले इमान्दारिताको कुरा गर्नुभयो नि। अब जनतालाई 15 घन्टा 16 घन्टा लोड सेडिङ गरिरहने र कुनै ठुला 2-4वटा उद्योग, 5-10वटा उद्योगलाई चाहिँ 24 घन्टा दिइरहने, म्यानेजमेन्टै नगर्ने भयो भने त्यसले त समस्या ल्याउँछ नि। त्यो भएको हुनाले त्यो डिस्क्रिमिनेसनलाई हटाउनुपर्छ भनेर हामी लागेका हौँ। अहिले नै पनि देखेको छु म। अहिले बत्ती नपुगेर होइन नि त, विद्युत त पुगेको छ, बत्ती चाहिँ इन्डियासम्म चाहिँ एक्सपोर्ट भएको छ, सबै कुरा भएको छ। अहिले लोड सेडिङ सेड्युल निकाल्यो, लोड सेडिङ भयो भनेर कराइरहेछ नि त। त्यो म्यानेजमेन्टको पार्ट हो नि। म्यानेजमेन्ट र लिडरसिपको चाहिँ ध्यान पुगेन, त्यसरी म्यानेजमेन्ट गर्न दिएन, राइट म्यानहरूलाई चाहिँ हटाइदियो, गलत मान्छेहरू राख्यो भने त्यो समस्या आउँछ। त्यो समस्या अहिले भएको समस्या पनि त्यही हो। केही टेक्निकल समस्याहरू पनि आउँछन्, त्यो टेक्निकल समस्यालाई इमिडिएटली रेस्पोन्ड कसरी गर्ने भन्ने पनि लिडरसिपले नै गर्ने।
सो तपाईँ आउँदाखेरि व्यथितिहरू थिए, अनि त्यो व्यथितिहरूलाई तपाईँले थाहा पाएर त्यसको निरूपणमा तपाईँ लाग्नुभयो।
त्यो यो व्यथितिको विषय जुन छ नि, यो जुन प्राधिकरणभित्रको जुन व्यथितिहरू थिए, धेरै कुरा चाहिँ सुशासनका विषयहरू थिए, त्यसमा व्यापक सुधार नगरिकन यो संस्था प्रफिटमा पनि आउँदैन थियो, संस्थाले त्यत्रो चाहिँ लोड सेडिङ अन्त्य गर्न पनि सक्दैन थियो। हामीले धेरै ठुलो चाहिँ रिस्क लिएर काम गरेका छौँ। त्यहाँ केही चाहिँ गलत काम गर्ने करिब 16जना कर्मचारीलाई त हामीले जेलमै हालेको त्यो बेला सुरुमै।
गलत भन्नाले कस्तो गलत?
होइन, चुहावट चोरीमा चाहिँ संलग्न भएको पाइएको हुनाले अब त्यो त संस्थालाई घाटा पुर्याउने काम हो नि त। त्यो भएको हुनाले यस्ता विषयहरूमा रिस्क लिएर डिसिजन पनि लिनुपर्छ। अनि धेरै कुराहरू छन् यो यस्तो सुशासन विषय कायम गर्ने विषयहरूमा हामी धेरै नै ठुलो चाहिँ त्यहाँभित्र ट्रान्सफर्मेसन गर्न सफल भयो। पछि त्यसलाई बुझ्दै गएपछि अटोमेटिकली सबैले सहयोग गर्न पनि थाले।
तपाईँले राइट व्यक्तिहरूलाई प्रमोसन गर्न थाल्नुभयो भने गलत व्यक्ति पनि राइट हुन आउँछ संस्थामा। गलत मान्छेलाई प्रमोट गर्न थाल्नुभयो भने राइट मान्छे पनि गलत हुन थाल्छ। त्यो हुनाले लिडरसिपले कसरी चाहिँ संस्था चलाउँछ भन्ने कुरा महत्त्वपूर्ण छ। अब प्राधिकरण भनेको करिब 15-16 हजार कर्मचारी भएको ठाउँ हो। 16,000 कर्मचारीलाई चाहिँ लिड गर्नुपर्छ। देशभरि इन्फ्रास्ट्रक्चर, देशभरि अफिस होइन, त्यो ठुलो संस्था हो।
तपाईँलाई so right man at the right place त्यति बेला तपाईँ हुनुभयो अनि लोड सेडिङ हट्यो। अब अहिले आएर चैत्र 12 गते तपाईँलाई हटाइयो, सरकारले तपाईँलाई हटाइयो, ऊर्जा मन्त्रीले तपाईँलाई हटाउनु भयो अनि तपाईँलाई शून्य अङ्क पनि दियो है त। मसँग यो बुँदाहरू पनि छन्, 10 बुँदा छ यहाँ तपाईँको पत्रमा। म सबै बुँदा पढेँ पनि होइन, कार्य सम्पादनमा शून्य दिएको छ। तपाईँको कार्य सम्पादन शून्य अनि यहाँ विभिन्न तपाईँलाई आरोपहरू लगाइएको छ, 10वटा आरोपहरू लगाइएको छ। तपाईँलाई कसले हटायो र तपाईँलाई किन हटायो?
यस्ता स्पष्टीकरण 6 चोटि सोधेको छ मलाई, 6 चोटि, एकचोटि होइन, 6 चोटि नै मैले जवाब दिएको छु। र जुन स्पष्टीकरण उहाँले मलाई सोध्नु भएको छ, त्यो स्पष्टीकरण सोधेको जुन क्वेसन थियो, अहिले आएर त्यही काम उहाँले गरिराख्नु भएको छ। त्यसमा कुनै त्यो सोध्नुको कुनै अर्थै थिएन। त्यो भएको हुनाले यो गलत हिसाबले जसरी भए पनि हटाउने भन्ने हिसाबले उहाँहरू लाग्नुभएको हो। यसमा कुनै सत्यता पनि छैन र मैले त्यसको जवाब सार्वजनिक रूपमा दिएको छु। हरेक जवाब मैले सार्वजनिक रूपमा दिएको छु।
तपाईँको कार्य सम्पादन 0 कमा राख्नुभएको छ, प्रमुख प्रायोरिटी राखेर ढिला बुझायो भनेर, समय बुझाएन भनेर। तर मलाई यो आश्चर्य लागेको चाहिँ यहाँ के भनेको छ भने 2024 मार्च 11 र 2025 फेब्रुअरी 12मा इन्डो नेपाल पावर एक्सचेन्ज कमिटीको 15औँ र 16औँ बैठकमा भारतीय पक्षसँग नेपालको तर्फबाट वार्ता टोली प्रमुखको हैसियतमा कार्य गर्दा नेपाल सरकारको पूर्व सहमति र सञ्चालक समितिको स्वीकृति बिना भनिएको छ। तपाईँले स्वीकृति बिना गर्नुभएको हो त?
त्यसको पूर्व स्वीकृति क्याबिनेटले गरेको होइन, क्याबिनेटले पहिले स्वीकृति एकैचोटि स्वीकृति गरेपछि त्यो सधैँलाई हुन्छ। क्याबिनेटले गरेको स्वीकृति सधैँलाई हुँदैन नि। अनि त्यही स्वीकृति लिएर चाहिँ मन्त्री सचिवसँगै पुगेको, सँगै बसेर यो गरौँ भनेर गरेको, अनि यहाँ आएर त्यही विषयमा स्पष्टीकरण सोध्ने, अनि फेरि म हटेपछि चाहिँ त्यही रेटमा अनि विद्युत किन्ने, त्यो चाहिँ ठिक छ भने म आएपछि, म हटेपछि त त्यसलाई क्यान्सल गर्नु पऱ्यो नि त। उहाँले क्यान्सल गर्नु भएन, के गर्नुभयो भने त्यसैलाई चाहिँ सदर गरेर ठिक छ भनेर अगाडि बढ्नु, यस्तो पनि वाहियात कुरा हो।
सो सरकारले सबै माध्यमबाट तपाईँलाई एनइएबाट 4 महिना अगाडि नै पुस गर्यो।
अब 4 महिना अगाडि गर्नुपर्ने बाध्यता त उहाँलाई किन पर्यो भनेर अब त क्वेसन उठ्ला नि त।
एउटा बुँदा छ कि अङ्क नम्बरमा,
हेलो, सबैजनालाई मैले एकछिन इन्टरप्ट गरेँ यो इन्टरेक्सन प्रोग्राम। तपाईँहरू कृपया अब टाइम पनि हामीलाई 15 मिनट जति दिएको छ भेन्यूबाट पनि, र अन्तिम अन्तिम समयमा आइपुगेको छौँ यो क्युएनए प्रोग्राममा। तपाईँहरू सबैजनालाई यो हाम्रो आजको इन्टरेक्सन प्रोग्रामको मौसम भट्टराईजीलाई पनि अन्तिम क्वेसन गरेर यो आजको इन्टरेक्सन प्रोग्राम पनि ऱ्यापअप गरिदिन अनुरोध गर्छु, किनभने कार्यक्रमको लगभग लगभग अन्त्य हुँदा गइरहेको छ। हामीसँग समयको पाबन्दी र साथीहरू सबै डिस्ट्र्याक्टेड भएको हुनाले यसलाई अन्तिम गरेर ऱ्यापअप गरिदिउँ र तपाईँहरू सबैजनाले मजाले डिनर इन्जोय गरिदिनु हुन पनि म अनुरोध गर्दछु। ल, this gonna be a last question. सबैजना कृपया लास्ट क्वेसनलाई एकचोटि ध्यान आकर्षण ध्यानपूर्वक सुनिदिनु होला। धन्यवाद।
त्यसो हामी पछि आउँला अर्को कुनै प्रोग्राममा। कुलमानजी, थुप्रै कुराहरू छ तपाईँसँग गर्नुपर्ने। लास्ट क्वेसन भन्नुभएको छ, अघि हामीले पार्टीकै कुरा गरेका छौँ। तपाईँले राइट म्यान, राइट प्लेस र राइट टाइम भन्नुभएको छ कुलमानजी। तपाईँ अहिले एनइएसँग सम्बन्धित हुनुहुन्न अहिले चाहिँ। If you are a right man, तपाईँको राइट प्लेस अहिले कहाँ हो?
र तपाईँ राइट टाइम खोज्दै हुनुहुन्छ भने 84 खोज्नु भएको हो तपाईँले?
अब मैले त्योभन्दा अगाडि या जति पनि तपाईँको क्वेरिजहरू हुनसक्छ, मैले अघि मेरो चाहिँ भनाइमा मैले धेरै कुरा राखिसकेको छु। अब right man in right place मेरो लागि के हुनसक्छ भनेर चाहिँ मैले एउटा स्वतन्त्र नागरिकको हैसियतले बाहिर आएको छु र म देशको अब एउटा क्षेत्र उज्यालो भएर भएन, देशको समग्र क्षेत्रलाई अँध्यारोबाट उज्यालोमा ल्याउनुपर्छ, एउटा चाहिँ आशा जगाउनुपर्छ र एउटा परिवर्तन गर्नुपर्छ भनेर एउटा कमिटेड भएर, डेडिकेटेड भएर लाग्ने भनेर म एउटा प्रतिबद्ध भएर लागेको छु, होइन? बाँकी जीवन त्यसैमा लगाउँछु भनेर आएको छु। त्यो भएको हुनाले अब त्यसमा मैले जनताको चाहना अनुसार र मेरो चाहिँ अहिलेसम्मको अनुभवलाई प्रयोग गरेर अगाडि बढ्छु भनेर भनेको छु। र अब त्यो भनेको एउटा चाहिँ जुनसुकै क्षेत्र हुनसक्छ, तर त्यो लिडरसिप भनेको चाहिँ नेपालको जुन एक्जिक्युसनमा सबभन्दा समस्या भनेको अहिले डेलिभरी र एक्जिक्युसनमा हो। पोलिसी भन्दा पनि एक्जिक्युसन हुँदैन, एक्जिक्युसनमा ठुलो समस्या छ। त्यो एक्जिक्युसन गर्ने ठाउँ कुन हो भन्दाखेरि पोलिटिकल लिडरसिप नै सबभन्दा महत्त्वपूर्ण छ। त्यो हुनाले त्यो पोलिटिकल लिडरसिपमा आफू पुग्न सकेन भने पनि राम्रा मान्छे जानुपर्छ भन्ने मेरो भनाइ हो र त्यसैमा म लाग्छु।
कुलमानजी, म तपाईँलाई एउटा सानो दुईवटा सानो टुक्रा टुक्रा क्वेसन सोधिहालेँ प्रश्न। एउटा आम नागरिकको हैसियतले तपाईँ एज अ आम नागरिक एउटा प्रधानमन्त्रीमा हुनुपर्ने गुणहरू के के होलान्? तपाईँ एज अ आम नागरिक तपाईँले भन्नुपर्छ, आम नागरिकले भन्न पायो, सोच्न पायो, प्रधानमन्त्रीमा हुनुपर्ने गुणहरू के के होलान्? आम नागरिकलाई थाहा हुन्छ।
सबभन्दा ठुलो कुरा चाहिँ इन्टेग्रिटी, एक नम्बर इन्टेग्रिटी, एउटा इमान्दार भएर राज्यको देशको चाहिँ काम गर्छु भन्ने एउटा डेडिकेसन चाहियो, होइन? पहिलो कुरा त त्यही हो। र विश्वास कमाउनु पर्यो। कुनै पनि लिडरसिपको, प्राइम मिनिस्टर मात्रै होइन, तपाईँ विश्वास कमाउनलाई के गर्नुपर्छ त? तपाईँको ट्रस्ट बिल्डिङ कसरी हुन्छ त? तपाईँ ट्रस्टेड लिडर कसरी बन्न सक्छ, होइन? त्यो ट्रस्टेड लिडर बन्नको लागि तपाईँले टिम कस्तो बनाउनु भयो र तपाईँको बिहेभियर, तपाईँको आचरण के भयो भन्ने कुरा महत्त्वपूर्ण छ नि। तपाईँले right man in right place गरिराख्नु भएको छ कि छैन? म भन्ने तर गलत काम गरिरहने हो भने तपाईँको विश्वास हुँदैन नि। आजको लिडरसिपको फेलर भनेको एक नम्बर भनेको विश्वासको फेलर हो नि। म यो सबै गर्छु भन्दा पनि आज जनताले विश्वास गर्दैन। किन त? किनभने त्यो विश्वास फेल भएको छ। ट्रस्ट बिल्ड गर्नुपर्छ। सबभन्दा ठुलो भनेकै आज कुनै प्राइम मिनिस्टरसँग यसले राम्रो काम गर्छ, यसले गरिरहेछ भने जनता सबैले विश्वास गर्छ भने धेरै लगानी पनि आउँछ, धेरै काम पनि हुन्छ, धेरै काम अगाडि बढ्छ, जनताको लगानी पनि आउँछ, सबै कुरा हुन्छ। त्यसपछि एउटा भिजन, एउटा डिरेक्सन चाहिन्छ, कसरी अगाडि बढ्ने भन्ने एउटा प्रोफेसनल टिम चाहिएला, होइन? सबै कुरा चाहिन्छ। सबभन्दा ठुलो कुरा, पहिलो कुरा चाहिँ ट्रस्ट हो। त्यो ट्रस्टको लागि इन्टेग्रिटी र यो इमान्दारिता भन्नुहोस्, होइन, आचरण राम्रो भयो।
त्यो गुणहरू भन्दै गर्दा तपाईँमा त्यो गुण छ कि छैन कुलमानजी? गुणको मात्र कुरा हो यहाँ, प्रधानमन्त्री नजाउँ। त्यो गुणहरू जुन भन्नुभयो तपाईँले, त्यो गुण तपाईँमा छ कि छैन?
त्यो मैले भन्दा पनि आम जनताले हेर्ने, देख्ने, सुन्ने र फिल गर्ने कुरा हो। त्यो छ भन्ने भयो भने म अगाडि बढ्ने हो, छैन भने
त्यो तपाईँ आम जनतालाई सोध्न चाहनुहुन्छ त?
अब आम जनताले जे देखिराख्नु भएको छ त्यही भएर सम्मान ठाउँ ठाउँमा चाहिँ एप्रिसिएसन गरिराख्नु भएको छ, मैले त्यही बुझिरहेको छु।
ठिकै छ कुलमानजी, समयको अभाव छ, तर मेरो दिमागमा थुप्रै प्रश्नहरू आए। अन्तिम प्रश्न, तपाईँको सपनाको नेपाल कस्तो छ कुलमानजी?
जहाँ सबै नेपालीले काम पाओस्, सबै मान्छे नेपालमा बस्न पाओस्, विदेश जानुपर्ने बाध्यता नपरोस्, विदेश आउनै हुँदैन भने होइन, विदेश त जान सकिन्छ, नेपालको मान्छे पनि, के अरे अमेरिकाको पनि अन्त गएको होला। बाध्यता नहोस्, देशभित्रै रोजगारी क्रिएट होस्, एउटा समृद्ध देश, सुन्दर देश नेपाल, नेपाली भएर नेपालको एउटा समृद्ध नेपाल बन्ने एउटा चाहना सबैको छ। अब एउटा सुन्दर देशलाई एउटा समृद्ध बनाउनलाई हामी सबैले अगाडि बढौँ। यो देश एउटा आत्मनिर्भरतिर जाओस्, कसैको भर पर्न नपरोस्, देशभित्रै सबै कुरा होस्, होइन? इनर्जी पनि सबै होस्, खाद्यान्न पनि देशमै भित्रै होस्, अझ एक्सपोर्ट गर्न सकिन्छ हामी देशभित्र। हामी विदेशको मान्छे आउने वातावरण, विदेशको मान्छे चाहिँ देशभित्र आउन सक्ने वातावरण बनोस्। त्यो भनेको समृद्ध नेपाल हुनु भयो। सुशासन कायम होस्, काहीँ पनि चाहिँ व्यथिति नहोस्, भ्रष्टाचार नहोस्, सामाजिक न्याय होस्, यो गरिबी हटोस्, सबै समान एउटा समृद्ध हिसाबले अगाडि होस्, एउटा इन्क्लुसिभ इकोनोमी बनोस्। हामी त अहिले ग्रिन इकोनोमी पनि भन्छौँ। हामी सबै चाहिँ एउटा क्लाइमेट चेन्जको हिसाबले पनि हामी भलनरेबलमा छौँ। क्लाइमेट चेन्जमा हामी ठुलो चाहिँ कन्ट्रिब्युसन गर्न सक्छौँ भने नेपाल एउटा त्यस्तो ठाउँमा छ, त्यो ठाउँमा बसेर हामी एउटा समृद्ध नेपालको कल्पना गर्न सक्छौँ।
Thank you so much कुलमानजी। तपाईँबाट नेपालीहरूले एकदम ठुलो आशा गरेका छन्, कुनै फोहोरमा नमिसिनु होला भन्दै कुलमानजीको लागि जोरदार ताली please.
Thank you very much. Thank you so much. Thank you so much, Mosam.
Thank you.
अब।